के छ मेरो परिवारहरू, यो हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी फेरि पनि चर्चा गर्दैछौँ एउटा यस्तो नामको जसले सानै उमेरमा सबैको मन जित्यो, सचिन परियार। उनको सरल जीवनशैली, सङ्घर्ष र प्रेरणादायी यात्राको बारेमा आजको यो भिडियोमा चर्चा गरिनेछ। त्यसैले आउनुहोस्, सचिनको जीवन यात्रा र उनको जीवनमा घटेका घटनाहरूलाई जान्न र बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै आजको भिडियो सिधै सुरु गरौँ। सचिन परियारको जन्म गुल्मीको एउटा साधारण परिवारमा भएको थियो। गरिबीले भरिएको परिवारमा जन्मिएका सचिनले बाल्यकालमै अनेक समस्याहरूको सामना गर्नु पर्यो। सचिनको बुवा तेजेन्द्रले भने सचिनकी आमालाई छोडेर दोस्रो बिहे गरेका थिए, जस कारणले पनि सचिनलाई निकै दुःख र पीडाले सताउने गर्थ्यो। र सचिनको सङ्गीतप्रतिको लगाव भने बाल्यकालदेखि नै देखिन्थ्यो। उनले रेडियो र टिभीहरूमा गीत सुनेर आफ्नो गाउँघरहरूमा गाउन थाले। उनको स्वर र उनको त्यो के छ हजुर भन्ने नरम र माया लाग्दो बोलीले गाउँका मानिसहरूलाई मात्रै होइन, युट्युब र टिकटक जस्ता सोसल मिडियाहरू जस्ता सामाजिक सञ्जालहरूमा पनि उनको चर्चा हुन थाल्यो। सचिन परियारको नाम पहिलो पटक चर्चामा आउनुको कारण भनेको युट्युब मार्फत नै हो, जुन आजभन्दा करिब 3.5 वर्ष अगाडि उनले एउटा युट्युब च्यानल मार्फत गुल्मीमा दिएको अन्तर्वार्ता र उनले गरेका ती मिठा र नरम कुरा र के छ हजुर भन्ने नरम र मिठो बोली भएका सचिन सामाजिक सञ्जालहरूमा एकाएक भाइरल हुँदै गएर देश र विदेशबाट पनि उनलाई मन पराउने र माया गर्ने फ्यानहरू पनि बढ्दै गए। र त्यसपछि उनले गाएको एक लोकदोहोरी गीतको भिडियो सामाजिक सञ्जालहरूमा भाइरल भयो। त्यसपछि यो भाइरल भिडियोले सचिनलाई गाउँको साधारण केटाबाट राष्ट्रिय स्तरको सेलिब्रेटी पनि बनायो। भाइरल पछि सफलतासँगै सचिनले केही आलोचनाहरू पनि सामना गर्नु पर्यो। सचिनको उमेर, स्वर र सामाजिक स्थितिलाई लिएर थुप्रै विवादहरू पनि उठे, तर सचिनका समर्थकहरूले सधैँ उनको पक्षमा साथ दिए। सचिनको जीवनमा अनेकौं समस्या भए पनि मुस्कुराएर उनले आफ्नो लक्ष्यप्रति अडिग रहे। गरिब, आलोचना र पारिवारिक समस्याको बावजुद पनि उनले आफूलाई एक सफल गायक र व्यक्ति बन्ने यात्रा अघि बढाए। अहिलेसम्म सचिनले गाएका गीतहरू र लाइभ दोहोरीको कुरा नै गर्ने हो भने पनि सचिनले गाएका सयौं भिडियोहरूमा लाखौंमा भ्युज पनि पुगिसकेको छ। चलेकै कलाकारहरूले पनि सचिनसँगै कम्मर मर्काउँथे। ठाउँ ठाउँका मेला र महोत्सवहरूमा सचिनको उपस्थितिले गर्दा पनि अर्गनाइजरहरूको टिकट बेच्ने बाटो समेत भएको थियो। जबसम्म सचिनको फ्यामलाई प्रयोग गरेर कमाउन सकिन्थ्यो, सबैले सचिनको भरपुर मात्रामा प्रयोग गरेर केही युट्युबर र अर्गनाइजरहरूले पैसा पनि छापिरहेका थिए। तर यस्तो भनिरहँदा सबै सचिनलाई प्रयोग गरेर खाने मात्रै पनि थिएनन्। केही युट्युबर र सामाजिक अभियन्ताहरूले सचिनलाई साँच्चीकै सहयोग गर्न चाहन्थे। तिनी युट्युबर र सामाजिक अभियन्ताहरूले गरेकै पहलमा सचिनलाई कक्षा 12 सम्म निशुल्क पढ्नको लागि काठमाडौँको एउटा विद्यालयमा उनलाई स्कलरसिप पनि पाएका थिए। सचिन पहिले बिरामी हुँदा पनि यिनै युट्युबर र सामाजिक अभियन्ताहरूले पैसा उठाएर सचिनको उपचार पनि गराइदिएका थिए। अहिलेको समयमा सचिन जस्ता अरू थुप्रै बाल कलाकारहरू पनि छन्, जसले सामाजिक सञ्जालहरूबाट पाएको सफलतालाई उनीहरूले आफ्नो जिन्दगी बदल्न समेत भ्याए। पहिलेका बाल कलाकार अशोक दर्जी, कमला घिमिरे यसको सफलताको उदाहरण पनि हो। इनिसियल्ली सचिन परियार र अशोक दर्जी, कमला घिमिरेको केस उस्तै नदेखिए पनि सचिन परियारको भविष्य अशोक दर्जीको भन्दा धेरै नै असुरक्षित थियो। र यो सबै घटना र सचिनको ज्यान जानुको मुख्य कारण सचिनको आफ्नै बाउ तेजेन्द्र परियार हुन्। तेजेन्द्रको लागि भने सचिनको फ्याम कमाई खाने बाटो बनिरहेको थियो। जति नै सचिनलाई देश विदेशबाट सहयोग आए पनि सचिनले बाँचुन्जेलसम्म त्यो पैसाको मुख देख्न पाएनन्। सचिनले कहिले बाटोमा त कहिले हिँडिरहेका मानिसहरूसँग माग्दै खानु परेको समेत थियो। र हिजो मात्रै सचिनको मृत्युको खबरले सामाजिक सञ्जालहरूमा चर्चा हुन थाल्यो। अब आउनुहोस् कसरी सचिनको मृत्यु भएको थियो र कुन रोगले उनको जीवन लग्यो, यो कुराहरू जानौँ। सचिनलाई जन्मजात भेन्ट्रिकुलर सिस्टमा भएको थियो। यो एउटा दुर्लभ ब्रेन ट्युमर हो, जुन रोग करिब 10 लाख जनसङ्ख्याहरूमध्ये 3 जनामा मात्र हुन्छ। लामो समयदेखि स्वास्थ्य समस्यासँग लड्दै आएका सचिनलाई तीव्र ज्वरो र सास फेर्न गाह्रो हुने समस्याहरूका कारण गत साता नै अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा भर्ना गर्दा सचिनको अवस्था गम्भीर नै थियो। डाक्टरका अनुसार अस्पतालमा भर्ना गर्दा सचिन सेप्टिक सकमा पुगिसकेका थिए र सेप्टिक सकको अवस्था भनेको शरीरमा सङ्क्रमण तीव्र गतिले फैलिरहँदा शरीरका अङ्गहरूलाई चाहिने रगत र अक्सिजन, पोषक तत्त्वहरू लगायतका तत्त्वहरूको कमी भई स्वास्थ्य अवस्थाहरू गम्भीर हुनुका साथै सचिनलाई डायबिटिज इन्सिपिडसको समस्या पनि थियो। डाक्टरका अनुसार डायबिटिज इन्सिपिडको समस्या निकै दुर्लभ हुन्छ। यो समस्या भएका व्यक्तिहरूको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्छ।
सचिनको 6 महिना अघि नै त्रिवी शिक्षण अस्पतालमा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया पनि गरेर पाइप समेत राखिएको थियो र अहिलेसम्म आइरहँदा सचिनको समस्या बढ्दै गएर कम्मर मुनिको भाग समेत नचल्ने अवस्था आइसकेको थियो। सचिनलाई यति मात्रै होइन, निमोनिया, छातीमा सङ्क्रमण, मृगौलामा चोटपटक भएको थियो, जसकारण शरीरमा सङ्क्रमण तीव्र गतिमा फैलिँदै शरीरको रगतहरू अत्याधिक मात्रामा बगिरहेको पनि थियो। उपचारको क्रममा सचिनलाई PICU हुँदै भेन्टिलेटरमा राखेर उपचार समेत गरिएको थियो। मुख नाकबाट रगत बगिरहेको थियो। अस्पतालमा भर्ना भएको पाँचौं दिनमा सचिनको फोक्सोबाट अचानक रक्तचाप भएको अस्पतालले जनाएको पनि छ। त्यसपछि सचिनको शरीरका सबैजसो अङ्गहरू क्रमशः काम गर्न छोडेका थिए र शरीरमा अक्सिजनको पनि कमी हुँदै जाँदा अचानक हृदयघात भएपछि सचिनको मृत्यु समेत भएको थियो। सचिन हाँसेको त हामी सबैले देख्यौँ, तर सचिन रोएको हामी कसैले पनि देख्न सकेनौँ। म एउटै कुरा के भन्न चाहन्छु भने कृपया सचिनको मृत शरीरलाई चाहिँ अन्तर्वार्ताको लागि प्रयोग नगरिदिनु होला है। युट्युबेजीहरू डलर पछि अर्को बालकलाई भाइरल बनाएर पनि कमाउन सक्नुहुन्छ। नेपालमा सचिन जस्तो अरू व्यक्तिहरूलाई पनि भाइरल बनाएर प्रयोग गरेका उदाहरणहरू पनि अरू धेरै पनि छन्। कुरा गरी नै रहँदा भेलु बाजे उर्फ मिनबहादुर थापा पनि भाइरलको शिकार हुन्। भेलु बाजेको सोझोपन र गरिबीलाई धेरै युट्युबरहरूले भ्युज कमाउने र पैसा छाप्ने बाटो बनाए। विभिन्न आशहरू देखाएर म्युजिक भिडियो, सिरियलदेखि स्टेज प्रोग्राम धेरै गराए, तर भेलु बाजेको अन्त्य पनि सचिन जस्तै धेरै सुखद भने थिएन। म एउटै कुरा के भन्न चाहन्छु भने हामी सबै नेपालीहरूको कसैले दुःख पाइरहेको छ भने सहयोग गर्ने राम्रो बानी छ। कोही व्यक्ति भाइरल भयो कि उसलाई सहयोगको लागि वर्षा गराइन्छ, तर त्यो सबै पैसा कसरी र कहाँ प्रयोग भइरहेको छ भनेर हामीले कहिले पनि सोध्ने गरेका छैनौँ। र यो सबै कुराहरू सचिन र अरू थुप्रै भाइरलहरूको जिन्दगीमा मेल खान गएको छ। एकजना प्रतिभाशाली बालक सचिनमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने हामी सबैलाई पाठ पनि सिकाएको छ। नेपालमा भाइरल भएर हराउने अरू धेरै हुनुहुन्छ। नेपालमा चोकतिर केटा हो, बन्दीपुर जाम्ला सँगै बसौँलादेखि सचिन परियार, भेलु बाजेसम्म सबैजनाको भिडियो अन्तर्वार्ता लिँदै युट्युबे र पत्रकारहरू मिलेर अनेक काम गराउनु भयो। युट्युबेहरू र पत्रकारहरूले सचिन परियार लगायत अरू गीत गाउने पनि यस्तैमा पर्नुभयो। तर सपना देखाउने र भिडियो बनाउने बाहेक युट्युबेहरू र पत्रकारहरूले दिएको केही दिनको फ्यामले कसैको जीवनमा ठुलो परिवर्तन आएन र सबै हराए। म यो सबै भिडियो हेरिरहनु भएको दर्शकहरूलाई एउटै कुरा के भन्न चाहन्छु भने अहिलेको समयमा धेरै नेपालीहरूलाई भाइरल हुने रोग र नसा चढेको छ। हो, भाइरल हुनु राम्रो हो, तर यसले आफ्नो जिन्दगीमा कस्तो असर पार्छ त्यो जान्न पनि जरुरत छ। ओके मेरो परिवारहरू, आजलाई यति नै। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब छिट्टै अर्को भिडियो ल्याएर नयाँ टपिकका साथ आउनेछु भन्दै म हेमन्त यो भिडियोबाट छुट्टिन्छु। Bye bye, love you all guys.